नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। राष्ट्रपति भण्डारीद्वारा नेताहरूसँगको भेटघाट तीव्र, समयसीमा भित्र तीनै तहको निर्वाचनका लागि एकजुट भएर अघि बढ्न आग्रह। सत्य निरुपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको म्याद एक वर्ष थपियो। नेपाल प्रहरीको नयाँ महानिरीक्षकको अझै टुङ्गो लागेन। कर्जा दिने रकमको अभाव भोगिरहेका बैंकहरूले घर जग्गा, शेयर र सवारी साधनमा तत्काल ऋण लगानी नगर्ने, मुद्दती निक्षेपको ब्याज 12% सीमित राख्ने भद्र सहमति। चीनसँग रचनात्मक सम्बन्ध कायम गर्ने चाहना सहित अमेरिकी राष्ट्रपति ट्रम्पले चिनिया राष्ट्रपति सीलाई पत्र पठाए। पत्रलाई उच्च महत्व दिएको चीनको भनाई। र एएफसी एसियन कप छनौट अन्तर्गत फिलिपिन्स विरुद्धको खेलका लागि एन्फाले 36 जना खेलाडीलाई प्रशिक्षणमा बोलायो, 5 जना नयाँ अनुहार।
राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानले तोकेको समयसीमाभित्र तीन तहको निर्वाचनका लागि एकजुट भएर अघि बढ्न राजनैतिक दलका नेताहरूलाई आग्रह गर्नुभएको छ। पछिल्लो राजनैतिक घटनाक्रमबारे दलका नेताहरूसँगको भेटघाटलाई तीव्र पार्नुभएकी राष्ट्रपति भण्डारीले राजनैतिक गतिरोध अन्त्यका लागि सहमतिमा पुग्न पनि नेताहरूलाई सुझाव दिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज भएको भेटमा राष्ट्रपतिले संविधान अनुसार निर्वाचनका लागि जुट्न आग्रह गर्नुभएको तमलोपाका अध्यक्ष महन्त ठाकुरले जानकारी दिनुभयो।
चुनावहरू तिनै चुनाव संघीय संसदको, प्रान्तीय र स्थानीय यो चुनावहरू चाहिँ हुनुपर्छ। त्यो चुनाव भएन र फेरि एक अर्कासँग जोडिएको छ यो चुनावहरू। त्यसैले सबै तिनै चुनाव चाहिँ समयमा मिलेर चाहिँ गराउनुपर्छ भन्ने उहाँको शुभेच्छा।
भेटमा आफूहरूले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन सच्याउनु पर्ने र सीमाङ्कन हेरफेर नगरी चुनावमा जान नसकिने धारणा राखेको पनि उहाँले बताउनुभयो। राष्ट्रपति भण्डारीले आज नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौला, एमाले उपाध्यक्ष भीम रावल, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ लगायतकासँग पनि मुलुकको समसामयिक राजनीतिक र निकासबारे छलफल गर्नुभएको छ। नेताहरूसँगको भेटमा राष्ट्रपतिले 2074 माघ 7 गतेभित्र तीन तहको निर्वाचनको तयारी र संविधान संशोधनको प्रगतिबारे नेताहरूसँग चासो राख्नु भएको थियो। राष्ट्रपति कार्यालयले चासो राख्नु भएको राष्ट्रपति कार्यालयले जनाएको छ। समयसीमा घर्किँदै जाँदा पनि संविधान कार्यान्वयन, संशोधन र निर्वाचनका विषयमा प्रमुख दलहरूबीच ध्रुवीकरण कायमै रहेका बेला राष्ट्रपति भण्डारीले नेताहरूसँगको भेटघाटलाई तीव्र पार्नु भएको हो। राष्ट्रपतिले यसअघि प्रमुख दलका शीर्ष नेताहरूसँग पनि संविधान कार्यान्वयन र निर्वाचनको तयारीबारे चासो राख्नु भएको थियो। सरकारले विभिन्न बहानामा स्थानीय निर्वाचन टार्न खोजेको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले आपत्ति जनाएको छ। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमाथि सुझाव दिन गठित कार्यदल र प्रमुख दलहरूको बैठकमा एमाले चुनावबारे स्पष्ट जवाफ दिन सत्ता पक्षसँग माग गरेको थियो। संसद बैठक स्थगन गरेको तथा पुनर्संरचना प्रतिवेदन र संविधान संशोधनलाई देखाएर समय खेर फालेको भन्दै एमाले सरकारको विरोध गरेको छ।
पुनर्रचना सम्बन्धी आयोगको प्रतिवेदनको न्यु बनाएर यसमा के गर्ने भनेर तपाईँहरूले छलफल गर्नुभएको भने यसप्रति नेकपा एमालेको आपत्ति छ। यो कुरा नेकपा एमालेलाई मान्य छैन। यदि सरकार निर्वाचनमा जान खोजेको भने मिति घोषणा गर्नुहोस्। मिति घोषणा गर्दाखेरि त्यो मिति तय गरेको कारणले कुन कानुन छिटो ल्याउनुपर्छ, आयोगको प्रतिवेदनमा कहाँनिर साँच्चीकै गम्भीर समस्या उत्पन्न भयो भन्ने तपाईँहरूले स्पष्ट कुरा ल्याउनु भयो भने नेकपा एमाले रचनात्मक सहयोग गर्न र समस्या समाधान गरेर अगाडि जान तयार छ। निर्वाचनको मिति घोषणा नगर्ने, समय यत्तिकै भिड्क्याउने यस्तो कुराप्रति हामीहरू सहमति छैन।
प्रधानमन्त्री पुष्पकमल दाहालले भने चुनावका लागि सरकारले गृह कार्य गरिरहेको बताउनु भएको थियो। तर पुनर्संरचना आयोगको प्रतिवेदन सुझाव कार्यदलले काम टुङ्गो नलगाएसम्म चुनावको मिति नतोक्ने सरकारको तयारी छ। पुनर्संरचनामाथिको असन्तुष्टि सम्बोधनका लागि फेरि आयोगमै प्रतिवेदन पठाउने पक्षमा सरकार रहेको छ।
कार्यदलले सरकारलाई जुन सुझाव दिन्छ त्यसलाई फेरि ध्यान दिएर सरकारले फेरि आवश्यक पर्यो भने आजको छलफललाई समेत चाहिँ ध्यान दिँदै प्रमुख राजनीतिक पार्टीहरूसँग छलफल गरेर इन्डोर्स गर्ने प्रक्रियामा गएर चुनावको दिशामा देशलाई लैजान्छ।
त्यहाँ कहाँ कहाँ समस्याहरू छन् त्यसलाई हामी हेर्छौँ र चाहिँ नेपाल सरकारलाई हामीले आफ्नो सुझाव दिन्छौँ। अब यो सबै सुझावहरू अब फेरि आयोग छँदैछ, त्यसको समय सिद्धिएको पनि छैन, त्यसले आफ्नो कुरा पनि गर्दैछ अनि सरकारले फेरि आवश्यक निर्णय गरेर अगाडि बढ्छ। त्यस कारण तपाईँहरूले कहाँ कहाँ मुख्य मुख्य समस्याहरू देख्नुभयो त्यो चाहिँ ल्याउनुहोस् भनेर भनिएको छ।
कार्यदलले यही फागुन 1, 2 र 3 गते 2 नम्बर प्रदेशका सांसदसँग आयोगको प्रतिवेदनमाथिको असन्तुष्टिका विषयमा छलफल गर्ने भएको छ। त्यसपछि फेरि आयोगमा प्रतिवेदन पठाउने र आयोगको निर्णय पर्खने हो भने स्थानीय तहको निर्वाचनका लागि समय झन घर्किनेछ।
सरकारले द्वन्द्वकालीन मुद्दाहरूको छानबिन गर्न गठित सत्य निरुपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको म्याद 1 वर्ष थप गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदको आकस्मिक बैठकले दुवै आयोगको म्याद थप गरेको हो। दुवै आयोगको म्याद आजदेखि सकिन लागेको थियो।
त्यो समय सकिएको जुन बेला सकियो त्यस बेलादेखि एक वर्ष अरू थप गर्ने निर्णय गरियो।
बैठकपछि सरकारका प्रवक्ता सुरेन्द्र कुमार कार्कीले नेपाल प्रहरीको नयाँ महानिरीक्षकका विषयमा कुनै निर्णय नभएको जानकारी दिनुभयो। प्रहरीको महानिरीक्षक कसलाई बनाउने भन्नेमा सत्ता साझेदार दल माओवादी केन्द्र र कंग्रेस बीच विवाद छ। सरकारको नेतृत्व गरेको माओवादीले वरीयता अनुसार नै नयाँ महानिरीक्षक हुनुपर्ने अडान राख्दै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रहरीको सांगठनिक संरचना भत्काउन नहुने बताउनु भएको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। कंग्रेसभित्र पनि महानिरीक्षक कसलाई बनाउने भन्नेमा विवाद छ। सभापति देउवा र उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि बीच विवाद हुँदा प्रहरीको महानिरीक्षक बनाउने विषय पनि टुङ्गो लाग्न सकेको छैन। कंग्रेस सभापति देउवा जयबहादुर चन्दलाई र उपप्रधानमन्त्री निधि नवराज सिलवाललाई नयाँ महानिरीक्षक बनाउनु पर्ने अडानमा हुनुहुन्छ। प्रहरी वरीयता क्रम अनुसार सिलवाल पहिलो र चन्द तेस्रो वरीयतामा हुनुहुन्छ। महानिरीक्षक बनाउने विषयमा सहमति जुट्न नसक्दा आज बिहान बोलाइएको मन्त्री परिषद बैठक अन्तिम समयमा स्थगित गरिएको थियो। द्वन्द्वकालीन घटनाको छानबिन गर्न बनेका दुईवटा आयोगको 2 वर्ष कार्यकाल सकिएपछि सरकारले आज 1 वर्ष कार्यविधि थप गरेको छ। कानूनत सरकारले दुवै आयोगलाई अब योभन्दा पछि समय थप गर्न सक्दैन। यससँगै आयोगहरूलाई अबको 1 वर्षमा संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनै पर्ने बाध्यता छ।
बिहिबार दिउँसो सत्य निरुपण तथा मेलमिलाप आयोगको कार्यालय पुग्दा अध्यक्षसहित पदाधिकारीहरूको नाम लेखिएको बोर्ड हटाइएको थियो। गत माघ 20 गते यता माधवी भट्ट बाहेक कुनै पनि पदाधिकारी आयोगमा उपस्थित भएका छैनन्। 2 वर्षअघि माघ 26 गते सरकारले आयोगमा पदाधिकारी नियुक्ति गरेको थियो, तर उजुरी संकलन बाहेक आयोगले कुनै पनि उपलब्धि हासिल गरेको छैन।
पीडितहरूबाट उजुरी संकलन गर्ने, त्यो संकलित उजुरीलाई वर्गीकरण गर्ने, व्यवस्थापन गर्ने र अब अनुसन्धानका लागि आवश्यक पर्ने सम्पूर्ण दस्तावेजहरू तयार गर्ने काम गरेको छ।
58,000 उजुरी परेको सत्य निरुपण आयोग एकपछि अर्को विवादमा अल्झिएको छ। पदाधिकारी बीच कुरा नमिल्दा आयोगले म्याद थप्न सिफारिसका लागि निर्णय गर्न समेत ढिलाइ गर्यो। उजुरी छानबिनका लागि बनाइएको मापदण्ड नै सर्वोच्च अदालतले खारेज गरिदिएपछि आयोग अझै अल्मलिएको छ। यता बेपत्ता छानबिन आयोगले भने काममा केही प्रगति गरेको छ। 3000 उजुरी परेको बेपत्ता आयोगले उजुरी पछिको छानबिन अघि बढाएको छ।
यसलाई तीन चरणमा अनुसन्धानको प्रक्रियालाई हामीले अगाडि बढायौं। पहिलो चरणमा चाहिँ यो प्रारम्भिक कारवाही हामीले गर्यौं। त्यसमा कुन उजुरीलाई अगाडि बढाउने, कुनलाई ताम्लीमा राख्ने, त्यो काम पनि करिब करिब हामी सकिसकेका छौं।
कमजोर कानूनी धरातलमा आयोग गठन गरिएकाले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने विषयमा सकस उत्पन्न भएको छ।
आयोगलाई योभन्दा पहिला स्रोत र साधन नदिने, आयोगको नियुक्ति गर्दाखेरि आफ्ना मान्छेहरू नियुक्ति गर्ने, यो आयोगलाई कसरी कमजोर गराउन सकिन्छ त्यो आफ्नो गच्छे अनुसार सबैले सबै तरिकाले कमजोर बनाए र सबै के देखियो भन्दाखेरि यो आयोगले काम गरोस्, सफल होस् भन्ने कसैको पनि चाहना देखिएन, खास गरी सरकार र राजनीतिक दलहरूको देखिएन।
सरकारले बिहिबार थप गरेको समयभित्र दुवै आयोगले काम नसके संक्रमणकालीन न्यायको विषय अझै जटिल बन्नेछ। आयोगको कामलाई सहज बनाउन एकातिर आवश्यक कानून निर्माण र जनशक्तिको उपलब्धताका लागि सरकार गम्भीर बन्नुपर्छ भने अर्कोतिर राजनैतिक दल र आयोगका पदाधिकारी समेत जिम्मेवार हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा किशोर पौडेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ब्याङ्कहरू ऋण दिन नसक्ने अवस्थामा किन पुगेका होलान्? ए जथाभावी लगानी गरेर, बी पुँजीगत खर्च कम भएर र सी राष्ट्र ब्याङ्कको अनुगमन फितलो भएर। तपाईँले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए जथाभावी लगानी गरेमा 67%, बी पुँजीगत खर्च कम भएरमा 25% र सी राष्ट्र ब्याङ्कको अनुगमन फितलो भएरमा 8% मत प्राप्त भएको छ। जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सत्य निरुपण र बेपत्ता छानबिन आयोगले थप भएको एक वर्षभित्र काम गरिसक्न के हुनुपर्छ? ए दलहरूले सहयोग गर्नुपर्छ, बी आवश्यक कानून बनाउनुपर्छ र सी पदाधिकारी बीच समन्वय हुनुपर्छ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। राष्ट्रिय दलको मान्यताका लागि निर्वाचनमा न्यूनतम 3% मत ल्याउनु पर्ने प्रस्तावमा प्रमुख दलहरू सहमति नजिक पुगेका छन्। थ्रेस होल्ड विवादले राजनैतिक दल सम्बन्धी विधेयक नै अघि बढ्न नसकिरहेका बेला राज्य व्यवस्था उपसमितिमा समानुपातिकतर्फ 3% मत र कम्तीमा एक सिट प्रत्यक्ष निर्वाचनमा जित्नुपर्ने प्रस्तावमा सहमति नजिक पुगेको नेताहरूले बताएका छन्।
मैले अघि नै भने टुङ्गो लागेको छैन, सहमति भइसकेको छ, टुङ्गो लाग्नु पर्यो नि त। 2मा जाने कि 3मा जाने कि 5मा जाने कि यति मात्रै बाँकी छ।
समानुपातिकतर्फ चाहिँ कुल मतको 3% ल्याउनै पर्ने र प्रत्यक्षतर्फ कम्तीमा एक सिट चाहिँ निर्वाचित भएकै हुनुपर्ने त्यस्ता दलहरूले मात्र राष्ट्रिय मान्यता प्राप्त दलका हैसियत प्राप्त गर्ने भन्ने हामी त्यसको नजिक नजिकमा छौँ।
निर्वाचनमा प्राप्त हुने मतका आधारमा दलहरूलाई राज्यकोषबाट चुनाव खर्च दिने कि नदिने भन्ने विषय कुरा नमिले पनि सहमतिमै टुङ्गो लाग्ने उपसमितिले जनाएको छ। राजनैतिक स्थिरताका लागि 3% थ्रेस होल्ड राख्ने तयारीको साना दलले भने विरोध गर्दै आएको छ।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गैर आवासीय नेपाली संघले गोर्खाको लाप्राका भूकम्प पीडितका घर निर्माणको काम सुरु गरेको छ। झण्डै 15 वर्षदेखि पहिरोको जोखिममा रहेको लाप्राका बासिन्दा भूकम्पपछि गाउँ नै छाडेर सोही गाविसको गुम्पी पाखाको अस्थायी टहरामा बस्दै आएका छन्।
लाप्राक गाविसको गुप्सी पाखामा बस्दै आएका भूकम्प पीडितले टहरामै दुईवटा बर्खा र हिमपात खेप्दै दुई हिउँद गुजारे। अस्थायी टहराको बसाइले आत्तिएका लाप्राकवासीका लागि अब भने गैर आवासीय नेपाली संघले नमुना बस्ती बनाइदिने भएको छ।
अब दुईचोटि अब बर्खा, दुईचोटि अब हिउँदो हामीले खटिसकेका छौँ। अब त्यसमा धेरै अब एकदम दुःख आपद हामीले भोगिसकेको छु। अब ठिकै छ, अहिले 2 वर्ष पछाडि अब एनआरएनले चाहिँ अब घर बनाइदिने भन्ने कुरो भइसकेको छ। हामी एकदम धेरै खुसी छौँ। तर हाम्रो माग चाहिँ के छ भन्दाखेरि अलिक छिटो बनाइदिनुहोस् होइन।
गुप्सी पाखाको करिब 18 हेक्टर क्षेत्रफलमा बस्दै आएका भूकम्प पीडितलाई भोगाधिकार दिने सरकारले निर्णय गरेको छ। नमुना बस्तीका रूपमा गोर्खाको लाप्राकका 573 घर गैर आवासीय नेपाली संघले बनाउने भएको हो। नेपाली सेनासँग समेत सहकार्य गरेर अहिले घडेरी खार्ने जग खन्ने काम भइरहेको छ।
लाप्राकमा जुन हामीले 573वटा घरहरू बनाइदिन्छौँ भनेर भनेका थियौँ, त्यो घर बनाउने जुन हाम्रो प्रतिबद्धता अनुरूप अहिले घरको जग खन्ने काम सुरु भइसकेको छ। आजको दिनसम्म 25वटा जगहरू खनिसकेका छन् र दैनिक 15-20वटा चाहिँ जगहरू हामी खन्दै जानेछौँ। इँटाको प्रडक्सन पनि सुरु भइसकेको छ। दैनिक 9000 इँटाहरू प्रडक्सन हुनेछन् अब। र यो घरमा चाहिँ हामीले नेपाली सेनाले अहिलेसम्म 40 जना जवानहरूलाई, आफ्नो जवानहरूलाई त्यहाँ खटाएको छ त्यो जग खन्न सहयोग गर्नको निम्ति। हामी यो आगामी कार्तिक मसान्तभित्रमा यो घरहरू बनाइसकेर यहाँका स्थानीयहरूलाई हस्तान्तरण गर्ने योजना हामीले बनाएका छौँ।
भूकम्प पछिको पुनर्निर्माणले गति लिन नसकेको बेला गोर्खाको लाप्राकमा गैर आवासीय नेपाली संघले सुरु गरेको नमुना बस्ती निर्माणको कामले भने पीडित परिवारमा आशा पलाएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
संघीय व्यवस्था अनुसार स्थानीय तह सञ्चालनका लागि प्रस्तावित ऐनको मस्यौदामा देशभरबाट सुझाव संकलनको काम भइरहेको छ। स्थानीय तहको सञ्चालन र कार्यविधि बनाउन जनप्रतिनिधिसँगै ती निकायका कर्मचारीको समेत राय सुझाव लिइएको छ।
2055 सालमा लागू भएको स्थानीय स्वायत्त शासन ऐनलाई विस्थापन गरी स्थानीय तह सञ्चालन सम्बन्धी नयाँ ऐनको मस्यौदामाथि 2 दिनसम्म धुलीखेलमा व्यापक छलफल भयो। छलफलमा स्थानीय निकायका पूर्व जनप्रतिनिधि र स्थानीय निकायका अधिकारीहरूले उत्साहजनक सहभागिता देखाए।
हिजोको स्वायत्त शासनले राज्यले दिएको अधिकार मात्र प्रयोग गर्थ्यो भने अहिले आफैले कानुन बनाउने, आफैले बजेटरी सिस्टमलाई व्यवस्थापन गर्ने, आफ्नो नगरपालिका आफैले सञ्चालन गर्नका लागि त्यहाँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सहितको व्यवस्थापन हुने भएको हुनाले यो सुशासनमा आधारित हुन्छ।
नयाँ बन्ने ऐनमा हरेक ओडामा एक महिला अनिवार्य र 40% महिला सदस्य निर्वाचित हुने प्रस्ताव गरिएको छ। त्यस्तै स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिको 5 वर्षे कार्यकाल सकिन भन्दा 2 महिना अगाडि नै निर्वाचन गर्ने र सबै स्थानीय तहको बजेट फागुन 15 गते नै ल्याउने लगायतका व्यवस्था गरिएको छ।
प्रमुख या उपप्रमुख मध्ये एक महिला निर्वाचित हुने, साथसाथै कार्यकाल पाँचौं वर्षको 2 महिना अगाडि नै निर्वाचित हुने।
धुलीखेलमा आयोजित छलफलमा 50 नगरपालिका र 13वटा जीविसका प्रमुखका साथै नगरपालिका संघका प्रतिनिधि, स्थानीय विकास मन्त्रालयका सचिव, सहसचिव, सभासद, संचारकर्मी, पूर्व मेयर, उपमेयर र जीविस सभापतिहरूको सहभागिता थियो। स्थानीय तह सञ्चालनका लागि बनेको नयाँ ऐनको मस्यौदामाथि छलफलमा जुटिरहँदा अधिकांश सहभागीहरू स्थानीय तहको निर्वाचन नै तत्काल हुने हो या होइन भन्नेमा विश्वस्त हुन सकिरहेका थिएनन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
आज हामीले नगरपालिकाका कार्यकारी प्रमुख र गाविसका सचिवहरूको धुलीखेलमा भएको 3 दिने स्थानीय निकाय सञ्चालन सम्बन्धी छलफल कार्यक्रमका सहभागीलाई सोधेका थियौं। अब पनि चुनाव भएन भने के होला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
विकेन्द्रीकरणको मर्म पनि मर्छ अनि जनताले आफ्नो शासन आफै गर्न पाउने जुन सिद्धान्त हो त्यो सिद्धान्तको कुनै पनि ढङ्गले कार्यान्वयन गर्न सकिन्न।
अभावको महसुस हुने भयो र जुन यो संक्रमणकाल अझ लम्बिने स्थिति हुन्छ।
यदि निर्वाचन भएन भने त्यो एक प्रकारको त्यहाँ ग्याप सिर्जना हुन्छ कि त्यो काम कसले गर्ने त?
पुनः राजनीतिक अस्थिरता, संक्रमण र अन्यहरू बढ्छ।
जनप्रतिनिधि मार्फतै यो डेमोक्रेसीको डिस्ट्रिब्युसन लाई हामीले चाहिँ सफल बनाउन सक्ने अवस्था भएको हुनाले
जनताहरूले पनि आफ्ना प्रतिनिधिहरू पाउँछन्, उनीहरूमा पनि ट्रस्ट हुन्छ, गाउँका समस्याहरू मान्छे विश्वासका साथ भन्न सक्छन्।
राजनीतिक दलभन्दा जनता चाहिँ बाहिर ट्र्याकमा जान सक्ने सम्भावना चाहिँ देखिन्छ।
जनताले पाइरहेको सेवा अहिलेको भन्दा झन् खसिँदै जाने अवस्था देखिएको छ।
काठमाडौँ महानगरपालिका र स्वास्थ्य मन्त्रालयको सहयोगमा काठमाडौँ उपत्यकाका 10 ठाउँमा शहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गरिने भएको छ। शहरी क्षेत्रमा सर्ने तथा नसर्ने रोगका बिरामी बढ्न थालेपछि स्वास्थ्य प्रवर्धन केन्द्र स्थापनाको अवधारणा अघि सारिएको हो। 2074 साल असारभित्र काठमाडौँको कुलेश्वर, डल्लु, मैजुबहाल लगायतका स्थानमा स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना हुने जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। प्रवर्धन केन्द्रमा मानसिक रोग, झाडा पखाला, पोषण सेवा, योग, परिवार नियोजन लगायतका सेवा उपलब्ध हुनेछन्।
जहाँ चाहिँ समुदायको एकदमै सहभागिता छ, जहाँ चाहिँ हाम्रो केही पूर्वाधारहरू छ अथवा पूर्वाधार बनाउने ठाउँ छ, त्यस्तो ठाउँमा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र थप्ने।
जिल्ला जनस्वास्थ्य कार्यालयद्वारा आज आयोजित पत्रकार सम्मेलनमा सरकारले गरिब तथा विपन्न जनतालाई दिने स्वास्थ्य सुविधा विभिन्न कारण प्रभावकारी हुन नसकेको अधिकारीहरूले बताएका थिए। पत्रकार सम्मेलनमा पोलियो उन्मूलनका लागि सरकारले फागुन 7 र 8 गते काठमाडौँ लगायत देशका 15 जिल्लामा पोलियो थोपा खुवाउन लागेको पनि जानकारी दिएको छ।
सरकारी लगानीमा काठमाडौँ महानगरपालिका सहित उपत्यकाका 22 नगरपालिकाले सुविधा सम्पन्न नगर बस सञ्चालनमा ल्याउने भएका छन्। सार्वजनिक यातायात सेवालाई सहज र सर्वसुलभ बनाउनका लागि स्थानीय विकास मन्त्रालयको संयोजनमा महानगर र नगरपालिकाले बस सञ्चालन गर्न लागेका हुन्। राति अबेरसम्म सुविधा दिने गरी नगर बस सञ्चालनको तयारी गरिएको छ।
पैसा अब गराउनु पर्यो, टेन्डरको प्रोसेसकोमा अब केही समय त लाग्छ। मेरो विचारमा अबको 3 महिनामा सञ्चालनमा आउन सक्छ होला। किन बसहरू सबै आउनु पर्यो, कम्पनीले दिन सक्नु पर्यो बसहरू।
बस खरिदका लागि आवश्यक 68 करोड़ रूपियाँ उपलब्ध गराउन अर्थ मन्त्रालय सहमत भइसकेको छ। बस सञ्चालनका लागि 22वटै नगरपालिकाले 10 करोड़ रूपियाँ बराबरको कोष स्थापना गर्नेछन्। महाशाखाकै संयोजनमा सबै नगरपालिकाका प्रमुखलाई कम्पनी दर्ता प्रक्रियामा सहभागी गराइसकिएको छ। समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। ब्याङ्कहरूले शेयर, सवारी साधन र घर जग्गामा लगानी नगर्ने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले अनुत्पादक क्षेत्रमा लगानी बढाएको भन्दै सच्याउन मौखिक निर्देशन दिएपछि ब्याङ्कहरू घर जग्गा, शेयर र सवारी साधनमा कर्जा प्रवाह नगर्न सहमत भएका हुन्। नेपाल ब्याङ्कर संघका उपाध्यक्ष किशोर महर्जनले लगानी रोक्ने भन्दा तत्काल यो क्षेत्रमा लगानी नगर्ने सहमति भएको बताउनुभयो। यसका साथै ब्याङ्कहरूले मुद्दती निक्षेपको ब्याज 12% सीमित राख्ने भद्र सहमति पनि गरेका छन्। अहिले एक वर्ष मुद्दती निक्षेपमा ब्याङ्कहरूले 12% ब्याज दिइरहे पनि केही ब्याङ्कहरूले त्यसभन्दा धेरै पनि अफर गरेका छन्। कर्जायोग्य रकम अभाव भएर ब्याङ्कहरू ऋण लगानी गर्न नसक्ने अवस्थामा पुगेपछि राष्ट्र ब्याङ्कले हिजो ब्याङ्कर संघका पदाधिकारीलाई बोलाएर छलफल गरेको थियो। ब्याङ्कहरू स्वनियमनमा नबसेको भन्दै राष्ट्र ब्याङ्कले कारवाही गर्ने चेतावनी पनि दिएको थियो। यस्तै राष्ट्र ब्याङ्कले सवारी कर्जामा पनि लोन टु भ्याल्यु रेसियो तोक्ने बताएको थियो। राष्ट्र ब्याङ्कले मुद्दती निक्षेपको मात्र ब्याज बढाएर साधारण बचतकर्तालाई बेवास्ता गरेको भन्दै मुद्दती र बचतको ब्याज अन्तर तोक्ने चेतावनी दिएको थियो। नेपाल राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीका अनुसार अहिले एउटा ब्याङ्कको मात्र कर्जा निक्षेप अनुपात 76% भन्दा तल छ। धेरै ब्याङ्कहरू 80%मा छन् भने केहीको त्यसभन्दा माथि पुगिसकेको छ। काठमाडौँ श्रम कार्यालयकै संलग्नतामा पलाउ जान लागेका 12 जना कामदार ठगिएको घटना सार्वजनिक भएपछि श्रम मन्त्रालयले छानबिन समिति गठन गरेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेको संयोजकत्वमा गठित समितिले फर्जी मागपत्रमा दिइएको श्रम स्वीकृतिबारे अध्ययन गर्ने र संलग्न कर्मचारीलाई कारवाहीका लागि सिफारिस गर्नेछ। युएस पलाउ जब सेन्टरले पेश गरेको फर्जी मागपत्रमा गत माघ 12 र 13 गते काठमाडौँ श्रम कार्यालयले श्रम स्वीकृति दिएको थियो। फर्जी मागपत्रमा श्रम स्वीकृति दिलाएपछि कामदारबाट 84 लाख रुपियाँ उठाएर सो संस्था फरार भएको छ। घटना सार्वजनिक भएपछि व्यक्तिगत श्रम स्वीकृतिमा निगरानी बढाएको विभागका अधिकारीहरूले बताएका छन्।
त्योहरूको लागि त हामीले प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। त्यसमा अब यो प्रकृतिका घटनाहरूको छानबिनपछि हामीले अलिकति त्यसमा सुधार गर्नुपर्ने परिस्थिति आउँछ।
राजधानीमा इजाजत नै नपाएका संस्थाले समेत वैदेशिक रोजगारीमा पठाइदिने भन्दै कामदारलाई ठगिरहे पनि सरकारले अनुगमन र कारवाही गर्न सकेको छैन।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज करिब 27 अंकले घटेको छ। आज धितोपत्र बजार 26.75 अंकले घटेर 1296.23 अंकमा झरेको हो। नेप्से परिसूचक घटे पनि कारोबार रकम भने बढेको छ। बुधबार 34 करोड़ 57 लाख रुपैयाँको कारोबार भएको बजारमा बिहिबार 57 करोड़ रुपैयाँ भन्दा धेरैको सेयर किनबेच भएको छ। बिहिबार सबै समूहको सेयर मूल्यमा गिरावट आयो। सबैभन्दा धेरै बीमा समूह 4%ले घटेको छ।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा जाँच तथा भन्सारलाई थप व्यवस्थित गर्न निर्देशन दिएको छ। संसदको सुशासन तथा अनुगमन समितिले आज विमानस्थलको अनुगमन गर्दा सुरक्षा व्यवस्था फितलो र भन्सार कार्गो अव्यवस्थित देखिएको भन्दै तत्काल सुधार गर्न निर्देशन दिएको हो।
धेरै राम्रो एकदम चमत्कारिक परिवर्तन नहोला, तर के न के सुधार गर्न सक्छौँ अवश्य पनि भन्ने लाग्छ। चाहे त्यो सुरक्षाको दृष्टिकोणले होस्, चाहे अध्यागमनको दृष्टिकोणले होस्, चाहे भन्सारको दृष्टिकोणले होस्, यी कुराहरू हामी गर्न सक्छौँ।
विमानस्थलबाट बाहिरिने अति विशिष्ट व्यक्तिको अनिवार्य सुरक्षा जाँचको प्रबन्ध मिलाउन समेत समितिले निर्देशन दिएको छ। यस्तै शव निकाल्न मात्रै प्रयोग गरिने विमानस्थलको आकस्मिक द्वारलाई अरू समयमा बन्द गर्न पनि समितिले निर्देशन दिएको छ। अनुगमनका क्रममा विमानस्थलका विभागीय प्रमुखहरूले सुधारको प्रयास भइरहेको बताएका थिए। उनीहरूले विमानस्थलमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कको डलर सटही काउन्टरको मसिन बिग्रदा सेवा प्रभावित भएको बारे समितिलाई जानकारी गराएका थिए। न्यायाधीश नियुक्तिका विषयमा भएको आन्दोलनमा नेपाल बार एसोसिएसनले धोका दिएको भन्दै 2 नम्बर प्रदेशका कानून व्यवसायीले बार एसोसिएसनबाट सामूहिक राजीनामा दिएका छन्। न्याय परिषदले समानुपातिक समावेशी सिद्धान्त विपरीत न्यायाधीश नियुक्त गरेको विषयमा भइरहेको आन्दोलनमा बारले सर्वोच्च अदालतसँग सम्झौता गरेको भन्दै 200 भन्दा बढी कानून व्यवसायीले बारबाट राजीनामा दिएका हुन्।
राजीनामा दिनेमा बारको केन्द्रीय कार्य समितिमा रहेका 2 नम्बर प्रदेशका सबै र अन्य इच्छुक छन्। आन्दोलनरत कानून व्यवसायीले बारको केन्द्रीय कार्य समितिले धोका दिएको आरोप लगाएका छन्।
मनोरञ्जनात्मक कार्यक्रमको व्यवस्थापन तथा आयोजना गर्दै आएको पार्टी नेपालले कलाकार र व्यवसाय बीच मध्यस्थकर्ताको रूपमा काम गर्न ट्यालेन्ट म्यानेजमेन्ट एजेन्सी सुरु गरेको छ। पार्टी नेपाल ट्यालेन्ट म्यानेजमेन्ट एजेन्सीले राजधानीमा आज एक कार्यक्रम गरी निश्चल बस्नेत, दयाहाङ राई र सृष्टि श्रेष्ठलाई अनुबन्धित गर्दै एजेन्सी सुरुवात गरेको हो। कलाकारको व्यावसायिक र व्यक्तिगत जीवनको समय व्यवस्थापन गर्न मद्दत गर्ने उद्देश्यसहित एजेन्सी सुरु गरिएको प्रबन्धक श्री गुरुङले जानकारी दिनुभएको छ। कलाकारहरूले एजेन्सी मार्फत काम गर्दा आर्थिक व्यवस्थापन र पारदर्शिता हुने विश्वास लिइएको छ। साथै संचार माध्यम र शुभेच्छुकसम्म पुग्न समेत सहज हुने निर्देशक निश्चल बस्नेतको भनाइ थियो। कार्यक्रममा नायक दयाहाङ राईले एजेन्सी मार्फत काम बाँडफाँड गर्दा परिवार तथा साथीभाइलाई समय दिन सकिने बताउनुभयो। अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा निर्वाचनको मिति तोक्न गरिएको अलमल, पहिचानको आन्दोलन लगायत प्रसंगले बढी चर्चा पायो। चुनावको मिति नतोक्ने नेताहरूप्रति ट्विटरमा कटाक्ष गर्दै कसमस विश्वकर्मा लेख्नुहुन्छ, बजेट जेठ 15मा आउनु पर्ने संविधानमा व्यवस्था छ, चुनावको मिति भने संविधानमा किन नतोकेको? संशोधन गरेर भए पनि व्यवस्था होस्, पार्टीहरूको भर नै भएन। यस्तै राजनीतिक नेताको नियतप्रति शंका गर्दै बुद्धि कार्की लेख्नुहुन्छ, अन्तरिम संविधानमा संविधान सभाको आयु 2 वर्ष तोकिएकै हो, मानियो। अहिलेको संसदको आयु 2074 माघ तोकिएको छ, मानिएला? संविधान भन्दा नेताको सोच संशोधन जरुरी। पहिचानको लडाईँ लडिरहेकाहरूका विषयमा समीर लेख्नुहुन्छ, नेपालमा पहिचान र अधिकारका कुरा यति धेरै हुन थाले कि विकास र जिम्मेवारीलाई नै भुल्न थाल्यौं। फरक प्रसंगमा फेसबुकमा गनी अन्सारीको व्यङ्ग्य पनि उस्तै छ। लोकतन्त्रको असली अभ्यास त दलले गरिरहेका छन्। संवैधानिक नियुक्तिमा, उपकुलपति नियुक्तिमा, राजदूत नियुक्तिमा, आइजिपी चयनमा, कर तिरौं नेता बनाऊ। र महेश्वर महर्जनले काठमाडौँको मखन स्थित पुरातात्विक स्थानमा मन्दिर भत्काएर व्यावसायिक भवन।
खेल समाचार। एएफसी एसियन कप छनौट अन्तर्गत फिलिपिन्स विरुद्धको खेलका लागि अखिल नेपाल फुटबल संघ एन्फाले प्रारम्भिक चरणमा 36 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। मुख्य प्रशिक्षक ग्योतुकु कोजीले 5 जना नयाँ खेलाडीलाई समावेश गर्दै आज 36 जनाको नाम सार्वजनिक गरेका हुन्। स्ट्राइकर युवराज खड्का, मिडफिल्डर द्वय रवि पासवान र विश्व अधिकारी तथा डिफेन्डरहरू विमल पाण्डे र विमल बस्नेतले पहिलो पटक राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा स्थान बनाएका छन्। आइतबारदेखि सुरु हुने बन्द प्रशिक्षणमा सोलिडारिटी कप जितेका टिमका 23 र अन्य 13 जना छन्। मनाङ मर्स्याङदी क्लबका खेलाडीले भने केही समयपछि मात्र बन्द प्रशिक्षणमा सहभागिता जनाउनेछन्। मनाङले बंगलादेशमा फेब्रुअरी 18 देखि 1 मार्चसम्म हुने शेख कमल इन्टरनेशनल कपमा भाग लिएका कारण सो प्रतियोगितापछि मात्र खेलाडी रिलिज गर्नेछ। एसियन कप छनौट खेलमा फिलिपिन्स, ताजिकिस्तान र यमनसहित नेपाल समूह एफमा रहेको छ। नेपालले फिलिपिन्ससँग 28 मार्चमा उसकै मैदानमा प्रतिस्पर्धा गर्नेछ। छनौट खेलमा कुल 24 टिमको सहभागिता छ। 24 टिमलाई 6 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहका शीर्ष 2 टोलीले सन् 2019मा युएईमा हुने फाइनल चरण खेल्ने अवसर पाउनेछन्। फाइनल चरणका लागि 12 टिम भने यसअघि नै छनौट भइसकेका छन्। विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत केन्यासँगको खेलका लागि दोस्रो चरणको बन्द प्रशिक्षणमा 24 खेलाडीलाई बोलाइएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदको प्रत्यक्ष संलग्नतामा पारस खड्काको कप्तानीमा आज 24 खेलाडीको नाम सार्वजनिक गरिएको हो। छनौट भएका खेलाडीमा ज्ञानेन्द्र मल्ल, आरिफ शेख, आसिफ शेख, अमृत श्रेष्ठ, सुशान भारी, दिलीप नाथ, मेहबुब आलम, करण केसी, सागर पुन, भुवन कार्की, शरद विश्वाकर, कुशल भुर्तेल रहेका छन्। यस्तै विक्रम सोब, शक्ति गौचन, अविनाश कर्ण, सोमपाल कामी, सुनिल धमला, दिपेन्द्र सिंह ऐरी, बसन्त रेग्मी, दिपेश श्रेष्ठ, राजेश पुलामी मगर, विनोद भण्डारी र सन्दीप लामिछानेले पनि अन्तिम 24मा स्थान बनाएका छन्। यसअघि नेदरल्याण्ड विरुद्धको खेलमा टिममा रहेका अनिल मण्डल र राजु रिजालले भने दोस्रो चरणमा स्थान बनाउन सकेनन्। सुभाष खकुरेल र पृथु बास्कोटाको पुनरागमन प्रयास पनि असफल भएको छ। माघ 6 देखि 11 गतेसम्म टियु मैदानमा भएको सुपर लीगमा गरेको प्रदर्शनका आधारमा खेलाडी छनौट गरिएको हो। आइतबारदेखि अभ्यास सुरु हुने बताइएको छ। नेपाल क्रिकेट संघ आईसीसीको निलम्बनमा परेता मुख्य प्रशिक्षक जगत टमाटा, कप्तान पारस र आईसीसीका प्रतिनिधि राजु वेन्केटपतिले खेलाडी छनौट गर्दै आएका छन्।
च्याम्पियनसिप खेल्ने अन्तिम टोलीको घोषणा भने भारत टुर अघि गरिने बताइएको छ। नेपाल फागुन दोस्रो साता भारत जाने योजनामा छ। नेपालले त्यहाँ कम्तीमा पनि 5वटा अभ्यास खेल खेल्नेछ। नेपाल र केन्या बीचको खेल टियु मैदानमा फागुन 28 र 30 गते हुनेछ। नेपालले न्युजिल्यान्डमाथि 141 रनको फराकिलो जित हात पार्दै दृष्टिविहीन 2020 विश्वकप क्रिकेटको आफ्नो यात्रा टुङ्ग्याएको छ। भारतको बेंगलोरमा आज भएको लीगको अन्तिम खेलमा नेपालले पहिलो ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा बिना क्षति 315 रनको विशाल योगफल बनाएको थियो। नेपालका लागि पदम बहादुर बडैलाले विस्फोटक ब्याटिङ गर्दै दोहोरो शतक प्रहार गरे। 90 बल खेलेका पदमले 36 चौकासहित अभिजित 211 रन जोडे। यस्तै सोभराम डाङ्गीले पनि अन्तिम समयसम्म पदमलाई साथ दिँदै 53 रनको योगदान दिएका थिए। नेपालले 51 रन अतिरिक्त पाएको थियो। नेपालले जारी विश्वकपमा बनाएको यो अहिलेसम्मको उच्च स्कोर हो। जवाफमा 316 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड 19 ओभर 1 बलमा अल आउट हुँदै 174 रनमा समेटियो। न्युजिल्यान्डका लागि रेड विल्सनले 72 रन जोडेका थिए। बलिङतर्फ सुनिल सुवेदी छेत्रीले 2, बद्री चौलागाई, विक्रम बहादुर राणा र कृतन श्रेष्ठ दुवाले एक एक विकेट लिएका थिए। न्युजिल्यान्डका 4 खेलाडी रन आउट भएका थिए। नेपालले खेलेका 8 खेलमध्ये 2मा जित र 6वटामा हार बिहोर्यो। नेपालले यसअघि दक्षिण अफ्रिकालाई पराजित गरेको थियो। Pakistan, Bharat, England, West Indies, Australia र श्रीलंकासँग पराजित भएपछि नेपाल लीग चरणबाट बाहिरिएको छ।
प्रथम काठमाडौँ अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपको पहिलो दिन पुम्सेमा नेपाली खेलाडीले मध्यम प्रदर्शन गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको खेलमा नेपाली खेलाडी टिम पुम्सेमा हाबी हुँदा व्यक्तिगत पुम्सेतर्फ भने भारतले उच्च प्रदर्शन गर्यो। महिलाको 12 वर्ष मुनिको व्यक्तिगत पुम्सेमा भारतका निल्याम साम्पाङले स्वर्ण, भारतकै दिव्याञ्जली शर्माले रजत जित्दा नेपालकी सुप्रिमा बजगाई र भारतकी प्रीतिका प्रधानले काँस्य हात पारे। पुरुष टिम पुम्सेको 12 वर्ष मुनिमा भने नेपालले स्वर्ण जित्यो। जेसस इन्टरनेसनलले स्वर्ण, विजडम एकाडेमीले रजत र चितवनले काँस्य पदक हात पारे। महिलाको व्यक्तिगत पुम्से 17 वर्ष मुनि भारतकी प्रिया दर्शनले स्वर्ण प्राप्त गरिन्। कोरियाकी जस्मिन हङले रजत तथा नेपालकी रेजुना ठकुरी र आयुषा लामाले काँस्य जिते। पुरुषको व्यक्तिगत पुम्से अन्डर 15मा भारतका सुरमिन प्रधानले स्वर्ण हात पारे। प्यारा तेक्वान्दोतर्फ भारतका पर्थ भारद्वार पहिलो र नेपालका दिपेश महत दोस्रो भए। शनिबारसम्म चल्ने प्रतियोगितामा नेपाल सहित 7 देशको सहभागिता छ। पोखरामा जारी सृजना अन्तर्राष्ट्रिय आमन्त्रण भलिबल प्रतियोगिताको पुरुषतर्फको उपाधिका लागि त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। पोखरा रंगशालामा आज भएको सेमी फाइनलमा आर्मीले आयोजक पश्चिमाञ्चललाई 3-1 को सेटमा पराजित गर्दै फाइनल यात्रा तय गरेको हो। आर्मीले पश्चिमाञ्चल विरुद्ध 25-20, 16-25, 25-13 र 25-20 को जित निकालेको हो। पुलिस भने यसअघि नै सशस्त्र प्रहरी बललाई पराजित गर्दै फाइनलमा पुगिसकेको छ। यता महिलातर्फको फाइनलमा भने न्यू डायमन्ड एकाडेमी र सशस्त्र आम्ने सामने हुनेछन्। आज भएको सेमी फाइनलमा न्यू डायमन्डले घरेलु टोली पश्चिमाञ्चललाई 3-1 को सेटमा पाखा लगाएको हो। न्यू डायमन्डले पश्चिमाञ्चललाई 25-19, 25-17, 17-25 र 25-11 ले पराजित गर्यो। एक साताको अन्तरमा न्यू डायमन्ड र सशस्त्र प्रहरी दोस्रो पटक उपाधिका लागि भिड्न लागेका हुन्। दुवै फाइनल खेल शनिबार हुनेछ। धरान फुटबल क्लबलाई पराजित गर्दै संकटा उदयपुर गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। थरवट उदयपुर रंगशाला गाईघाटमा आज भएको उद्घाटन खेलमा संकटाले धरानलाई 3-1 गोलले पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको हो। संकटाको जितमा राज पौडेलले 2 तथा सौजन राईले 1 गोल गरेका थिए। 23 मिनटमा सौजन राईले गोल गरेपछि संकटाले 1-0 को अग्रता लियो। 67 मिनटमा धरानका प्रकाश बुढाथोकीले फ्री किक मार्फत बराबरी गोल फर्काए। तर 89 मिनटमा राज पौडेलले टिमलाई पुनः 2-1 को अग्रता दिलाए। इन्जुरी समयमा राजले व्यक्तिगत दोस्रो गोल गर्दा संकटा 3-1 ले विजयी भयो। प्रतियोगितामा भोलि हिमालयन शेर्पा र आयोजक उदयपुर 11 बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। प्यारिसमा भिन्टेज अर्थात पुराना कार र मोटरसाइकलको प्रदर्शनी गरिएको छ। सन् 1900 देखि 1990 सम्म बनेका 133वटा कार प्रदर्शनीमा राखिएका छन्। जाँदा जाँदै पेरिसको ग्रान्ड प्यालेसमा आयोजित भिन्टेज कार प्रदर्शनीका केही दृश्य देखाउँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।